सेना मात्रै देशको एउटा मेरुदण्ड हो। यो त नेताले जसरी चलायो त्यसरी चल्ने समिति हो, विदेशीले जसरी चलायो त्यसरी चल्ने।
केपी ओली सेनामाथि खनिए।
केपी ओलीमाथि पक्राउ गर्नका लागि दबाब सिर्जना होस् भनेर प्रधान सेनापतिलाई पनि बोलाइएको हो भन्ने जुन आकलन छ, यसमा पहिला केपी ओलीले नेपाली सेनाको बारेमा जुन खालको कुत्सित अभिव्यक्ति दिएका छन्, यसको डटेर नेपाली जनताले प्रतिकार गर्नुपर्छ। किनकि उहाँले के भन्नुभएको छ भने सेनाले अरू थप मान्छे मारेर मेरो सत्ता बचाइदिएन भन्ने उहाँले आक्रोश पोख्नु भएको छ। नेपाली जनताले खोजेको के हो? सुशासन थियो। तिमी सुशासन चाहिँ नदिने, कुशासन दिने, अनि तिमी विरुद्ध जनता उठ्दाखेरि मैले तिम्रो सत्ता जोगाउन, कुशासन जोगाउन जनता मारिदिनु पर्ने। अहिले केपी ओलीज्यूले मान्छे सेनाले मारेर मेरो सत्ता किन नबचाइदिएको भनेर भन्नुभएको छ नि। नेपाली जनता सबैले नेपाली सेनालाई साथ दिन्छ, यो समिति समिति सरकार सब ढालिदिन्छ नेपाली जनताले सेनाको साथ लागेर। साँच्चैको क्रान्ति त अब हुँदैछ यदि सेनालाई चलायो भने। सेनालाई चलाउने कामको र सेना विरुद्धको तपाईँको चाहिँ घृणा फैलाउने अभिव्यक्ति केपी ओलीले दिएका छन्। राज संस्था मात्रै होइन, राजतन्त्रको वकालत गर्दैछु म। पुस 1 गते नेपालको सही संविधान दिवस हो। संविधान नेपालको पहिलो भनेको पृथ्वीनारायण शाहको दिव्योपदेश हो। दिव्योपदेशलाई संविधान भन्न हुन्न, त्यसमा संविधानै लेखेको छैन भनेर भन्छन् भने संविधान भन्ने किताबमा संविधान नलेखे पनि हामीले संविधान मान्दै आएका छौँ। जस्तो नेपालको पहिलो संविधान भनेर नेपालका सबै न्यायाधीश, प्रधान न्यायाधीश, वकिल, बारको नेताहरू सबैले केलाई भन्छन्? पहिलो 4 सालको लागि भन्छन्। 4 सालको संविधान भनेर हामी जेलाई भन्छौँ त्यो किताबमा संविधान भन्ने लेखा छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीति विशेषज्ञ, राजनीतिकर्मी, युवा नेता स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद मनोज सर।
लामो समयपछि यहाँसँग प्रत्यक्ष संवाद हुने मौका मिल्यो।
धेरै लामो समयपछि हो।
धेरै लामो समयपछि यहाँ सम्भवतः हामीलाई त्यो मौका दिनुभएकोमा धन्यवाद दिँदै राजनीति सरगर्मी निकै नै बढेको छ।
हजुर।
नेकपा एमालेको महाधिवेशनले बजार तातिएको छ। ईश्वर पोखरेलले जित्ने हल्लासँगै करिब करिब एक दर्जन जति विश्वासपात्रहरू ईश्वर पोखरेल खेमामा गएका र चुनाव हार्ने सम्भावना देखिएपछि यो जुन मतदान गर्ने समय सारेको सारै गरिएको भन्ने शङ्का गरेर योगेश भट्टराई स्वयंले अप्रिय घटना घट्न सक्छ, खास गरी चुनाव चाहिँ मतदान चाहिँ 5 बजेसम्म हुनुपर्ने, त्यसपछि भयो मतदान हुँदैनन्, यो अप्रिय घटना नघटोस् तर त्यो घटाउनकै लागि गरिएको हो कि भन्ने एउटा सङ्केतसहितको पत्रकारहरूसँग कुरा गरेको भेटियो। यसलाई यहाँले कसरी लिनुभएको छ? के सङ्केत गरेर उनले यो भनेको हुन्? त्यति ठुलो अप्रिय घटना घट्न सक्न पनि सक्छ महाधिवेशनको चुनावहरूमा, मतदानहरूमा?
यो म यो देशका सबै पत्रकारहरूप्रति क्षोभ व्यक्त गर्न चाहन्छु कि जसले पाकेटमारहरूको बोस चाहिँ को हुने भन्ने प्रतिस्पर्धाको समाचार मुख्य बनाएर प्रकाशन, प्रसारण, प्रदर्शन गर्छन्। यो विषयमा हामीले सञ्चार माध्यमहरूमा यसरी देख्न पाइरहेका छौँ कि गुन्डाहरूमध्येको बोस चाहिँ नाइके चाहिँ को हुने भन्ने प्रतिस्पर्धा चलिरहेको समाचार किन बनाइँदैछ? किन जसले यत्रो समय देश लुट्यो, बर्बाद गर्यो, उनीहरू बीचमा लुटाहरू बीचको बोस को बन्ने भन्ने प्रतिस्पर्धाको समाचार किन सबै सञ्चार माध्यमहरूमा आइरहेको छ? किनकि तिनै लुटाहरू मध्येबाट पालित पोषित सञ्चारकर्मीहरू हुन्। त्यसैले यी जो यो व्यवस्था मान्छन्, चाहन्छन् र जनतालाई लुटिरहन सधैँभरि तल्लीन छन्, उनीहरूका समाचार, उनीहरूका अधिवेशन, उनीहरूका महाधिवेशन यी सबै यत्तिका वर्षदेखि हुँदै खप्दै आएकोमा यिनीहरूले जुन खर्च गरे त्यो खर्च त हामीलाई लुटेको पैसाले खर्च गरेका छन्। त्यो जाडोको बेलामा जति झन्डा र ब्यानरहरू अनि गेटहरूमा हामीले देख्यौँ कपडाहरू, त्यो कपडाले यति बेला मधेसमा गाउँभरिमा एउटा मात्रै राम्रो ओढ्ने सिरक भएका कारणले कठ्याङ्ग्रिएर मान्छे मरेका समाचारहरू आइरहेका छन्, हरेक साल आउँछन्। त्यो गेटको र झन्डाको पैसाले त, त्यो कपडाले त त्यहाँ सहयोग हुन सक्थ्यो। यिनीहरूका यी महाधिवेशनमा हुने खर्चहरू यो लगायत सबै पार्टीमा आउने रकम देश जनतालाई लुटेर कालो धन थुपारेर ती काला बजारियाहरूबाट लिएको मात्र होइन, हरेक नागरिकले प्रत्येक कार्यालयमा जाँदाखेरि काम गर्नलाई खुवाउनु परेको घुस पनि नेताकै घरमा पुगेको छ। हामीसँग यसको सबै श्रृङ्खलाबद्ध प्रमाण छ, तथ्यले यही देखाउँछ। अब यस्ता लुटेराहरूको भिड जम्मा जुन भइरहेको छ त्यो भिडको समाचार, त्यसमा को चाहिँ बोस बनेर आउँछ, त्यसमा मलाई के चासो, त्यसमा जनतालाई के चासो?
भनेपछि जो जितेर आयो भने देशले चाहिँ केही पाउने होइन,
ऊ अर्को लुटा आउने त हो नि, गुन्डाको समूहबाट अर्को बोस छानिने न हो, त्यहाँ जनताका सेवक मध्येको कोही छानिने हो र?
देशप्रतिको नतिजा सेम हो।
महाकाली सन्धिका पक्षधरहरू मध्येको एउटा देश बेचुवा छानिने न हो, एमसीसीमा देश बेच्ने मध्येको मातृभूमिमाथि बलात्कार गर्नेमा को अगाडि भन्ने प्रतिस्पर्धा न भइरहेछ। अनि यस्तो प्रतिस्पर्धाको समाचार, यस्तो प्रतिस्पर्धाको अन्तर्वार्ता, यस्तो प्रतिस्पर्धाको प्रश्न मलाई हुन्छ?
यति ठुलो अप्रिय घटना घटाउनलाई त्यस्तै खालको अपराधीले मात्रै सक्छ, त्यसैले अप्रिय घटना नघटोस् भन्ने खोजे होला नि त। त्यसो भए
अप्रिय घटना नघटोस् भनेर योगेश भट्टराईले राति चुनाव हुन लाग्यो, मतदान हुन लाग्यो, अप्रिय घटना नहोस् भन्ने चाहन्छु भनेर भन्दै गरेको समाचार मैले देखेँ। महाकाली बेचिँदा उहाँलाई अप्रिय घटना भएन, एमसीसीमा देश तपाईँको बेचिँदा अप्रिय घटना भएन, यत्रा करोडौँ करोडको चाहिँ भ्रष्टाचार गर्नेहरूलाई म जिम्मा लिन्छु, न्यायाधीश मै हो, उहाँले भ्रष्टाचार गरेको होइन भनेर आफै न्यायाधीश बनेर केपी ओलीले बोलेको कुरामा उहाँलाई अप्रिय लागेन
छानबिनै हुँदैन, के को छानबिन हुन्छ, राजनीतिक प्रतिबद्धतामा केही छानबिन हुँदैन भनेर भनेका थिए।
हो नि। अब यस्ता फटाहाहरूको पक्षमा बोस चाहिँ कसलाई छान्ने भनेर भइरहेको तपाईँको त्यो अनैतिक भिडको, अराष्ट्रियहरूको जमातको विषयमा यसो चर्चा गर्नै हुँदैन, यसमा प्रश्न पनि हुनु हुँदैन, यसमा जवाफ पनि दिनु हुँदैन।
होइन, अब नेपाली जनताले पनि त्यही कुराहरू सुन्न चाहन्छन्, के गर्ने त?
यिनीहरू त कारवाही गरिन लायकका मान्छे हुन् होइन, जनताले सुन्न चाहँदैनन्।
संसद पुनर्स्थापनाको माग लिएर उनीहरू गएका छन्, संसद पुनर्स्थापना गराएरै छोड्छु भन्दैछन्, काङ्ग्रेसले पनि साथ दिइरहेको अवस्था देख्छु।
यसो छ, यसो छ, यसो छ। मिडिया एउटा के छ भने हामीलाई कुनै पनि कुरा टाइम एन्ड अगेन पटक पटक मिडियाले अगाडि ल्याएर देखाएको देखाइ गर्यो भने त्यो क्रमशः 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 स्वाभाविक लाग्न थाल्छ, राम्रो पनि लाग्न थाल्छ। एउटा भनौँ, पहिला पहिलाका उपन्यासहरू, पहिला पहिलाका कविता कथाहरू तपाईँले हेर्नुभयो भने नि त्यसमा नायिका पात्रको वर्णन गर्दा टुप्पुक्क नाक भएको, आँखा बदामे पिपल पाते ओठ भएको भनेर नायिका पात्रको वैशिष्ट्यको वर्णन गरिन्थ्यो। त्यसले के देखाउँथ्यो भने एउटा बाहुनकै छोरीलाई नायिका पात्रको रूपमा प्रस्तुत गरिन्थ्यो, हिरो पनि त्यस्तै देखाइन्थ्यो। तर तपाईँले बिस्तारै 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 हेर्नुभयो भने त्यसो होइन। रूप रङ संसारभरि अश्वेत समुदाय पनि छ, रङ्गीन वर्णका मान्छेहरू पनि छन्, सेता गोरा मान्छे पनि छन्, हामी जस्ता गहुँ गोरा पनि छन्। बिस्तारै बिस्तारै तपाईँले हेर्नु भने जनजाति, आदिवासी, मूलवासी समुदायका साथीहरूलाई मोडेलको रूपमा प्रस्तुत गर्न थालियो म्युजिक भिडियोहरूमा इत्यादिमा। र अहिले पछाडि पछाडि त त्यही आदिवासी, जनजाति, मूलवासी समुदायका साथीहरू मोडेल भएनन् भने म्युजिक भिडियो बन्दैन जस्तो आयो समय। एउटा समय थियो खालि हिरो हुन हिरोइन हुन त्यो खालको टेलिभिजनमा समाचार वाचकको विज्ञापन आउँथ्यो। हेर्नु, म पत्रकारिता सुरु गर्ने बेलामा त्यसमा विज्ञापनमै के लेखेको हुन्थ्यो भने इङ्ग्लिसमा आएकोमा पनि girls should be very beautiful and news anchor boys should be very handsome भन्ने पनि हुन्थ्यो। ह्यान्डसम भनेको के हो, ब्युटिफुल भनेको के हो भन्ने कुरो चाहिँ समाजले यसरी त्यो लेखक कवि इत्यादिले एउटा मानक बनाइदिएको थियो। त्यो मिडियाले पटक पटक देखाउँदै देखाउँदै गएपछि बिस्तारो बिस्तारोसँग ओहो, आँखा चिम्सो भएको पनि ओठ ठुलो भएको पनि कुनै देशमा त्यही मोडल हुन्छ, त्यही हिरोइन हुन्छ, कुनै देशमा त्यो नराम्रो भनेर भनिन्थ्यो। त्यो केले गर्यो भन्दाखेरि मिडियाले प्रोजेक्ट गरेको गरे गरेपछि हामीलाई यही ओली देउबा इत्यादिहरू बाहेक कोही छैनन् भन्ने लाग्यो। अहिले पनि सञ्चार माध्यमहरू हेर्नु न, देश विरोधीलाई मात्रै प्रोजेक्ट गरिरहेछ। हेर्नु, एमसिसीका पक्षधरलाई मात्रै, यो व्यवस्थाका पक्षधर जेनजी भन्नेहरूलाई मात्रै प्रस्तुत गरिरहेको छ। त्यही मैले तथाकथित मिडिया भनेको है। तर राज संस्थाका लागि तपाईँको ज्यान अर्पेर आएका, हस्पिटलमा भर्ना भएका, आर्तनाद गरिरहेका, चित्कार गरिरहेकाहरूलाई यिनै मिडियाले प्रस्तुत गरेको छैन नि।
मौकै दिएको छैन।
हो, यिनीहरू मात्रै हुन् भन्ने मिडियाले हो।
सरकारले पनि त त्यही गरिरहेछ, सुशीला सरकारले पनि।
यसो छ, सुशीला त अब उनी बोस हुन्, उनका अरू त्यहाँ कार्यकर्ताहरू हुने भए। अहिले हेर्नुहोस्, कुनै समय यस्तै गरेको थियो, खालि ओली देउबा प्रचण्ड इत्यादिलाई मात्रै देखाएको देखाइ गरेर यो देशमा अरू कोही छैन भनेर लडिरहने मान्छे कैयौँ 13 वर्ष अगाडिदेखि right to recall, right to reject भन्नेहरू हामीलाई त इग्नोर मात्रै र ब्ल्याकआउट मात्रै गरे नि होइन र। हो, यो गर्दै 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 आएकोले अहिले फेरि के गर्दैछ, यसरी देशघातीहरू, विदेशीद्वारा सञ्चालितहरू, युवा पुस्ताको पनि त्यस्तैलाई मात्रै देखाइरहेको छ। यिनीहरूलाई फेरि साँच्चैको देशभक्त युवाहरूले भगाउने दिन आउँछ, अनि त्यति बेला फेरि मान्छेले सत्य बुझ्नेछन्। अहिले यहाँले भन्नुभयो जनताले त्यही हेर्न चाहन्छ, यिनीहरूकै सम्मेलन अधिवेशन
भनेपछि जे देखाइरहेछन् त्यही हेरिरहेछन्।
हो, देखाएको जे हो हेरेको त्यो जनताले हेर्न चाहेर देखाएको होइन, देखाएको देखाइ गरेपछि हेर्न मन लाग्ने बन्छ। तपाईँले नि
त्यही संस्थाहरू, त्यही मिडियाहरू चाहिँ देशभक्तहरूले चाहिँ किन नचलाइरह? जसरी वीर गोर्खाली मिडियाले आफ्नो दायित्व निभाइरहेको छ, त्यस्ता अनलाइन मिडियाकर्मीहरूले पनि एउटा जिम्मेवारी निभाइरहेछ।
हो मैले एकदम हो वीर गोर्खाली मिडियाको हरेक इस्युमा तपाईँको सिमाना मिचिएको विषय होस्, एमसिसीका विषय होस्, नागरिकताका विषय होस्, जनजीविकाका विषय होस्, खोजी खोजिकन काम गरिरहेको छ नि। यो मेरो कर्तव्य हो भन्ने ठानेर गरिरहेको छ। मिडियामा व्यावसायिकता चाहिँ हुनसक्छ, व्यापारिकता चाहिँ हुन सक्दैन। कमर्सियलिजम र प्रोफेसनलिजम फरक कुरा हो। एउटा साबुनको डल्लो बेच्ने व्यापारीले नि हरेक पटक साबुनको डल्लो एउटा एउटा बेच्दाखेरि मलाई 2 रुपियाँ नाफा भयो ठ्याक्क सोचिहाल्छ, टिप्छ। तर एउटा पत्रकारले एउटा प्रश्न सोद्धा मलाई यति रुपियाँ आयो सोचेको हुँदैन साबुनको डल्लो बेचे जस्तो। र पत्रकारिता चाहिँ यहाँ यस्तो भइरहेको छ भनेर देखाउने होइन। हेर्नुहोस् है, म पत्रकारिताको विद्यार्थी हुँ, पत्रकारिताको गुरु नै हुँ, दशकौँसम्म पत्रकारिता विश्वविद्यालय अन्तर्गत पढाएको छु। पत्रकारिता सञ्जय उवाच होइन। महाभारतमा सञ्जयले यसो उता त्यति बेलाको टेलिभिजन दूरदर्शन यन्त्रमा हेरेर यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भइरहेछ, यसरी युद्ध भइरहेछ, यहाँ यो यो मान्छेहरू छन्, यसरी गान्डी बोकेका छन्, होइन धनुर्धारी रूप दिएका छन्, त्यहाँ जे भएको छ त्यही मात्रै सुनाउँथे सञ्जयले हेरेर धृतराष्ट्रलाई। यहाँ यस्तो भयो, यस्तो भयो, यस्तो भयो भनेर मात्रै सुनाउने पत्रकारिता होइन। हुनु चाहिँ के पर्थ्यो, के गलत भइरहेछ भन्ने पनि सुनाउनुपर्छ। रिपोर्ट त सञ्जयले पनि गरे हो नि, तर आफ्नो कुरो सञ्जयले भनेनन्, अथवा सञ्जयले त्यहाँ के गलत भइरहेछ भन्ने कुरो भनेनन्। सञ्जयले के भइरहेको छ मात्रै भने, के भइरहेको छ मात्रै होइन पत्रकारिता। तर अहिले जुन हामी देख्छौँ नि, यहाँ के भइरहेको छ भन्ने मात्रै देखाइरहेका छौँ नि भनेर यो तथाकथित मेन स्ट्रिम भन्ने विदेशी दलाल मिडियाले भन्ला, त्यस्तो होइन।
हजुर,
उनीहरूले सेलेक्सन गरेर जनतालाई दिमागमा के मात्रै भरिदिन चाहेका छन् त्यही मात्रै देखाइरहेका छन्। अहिले तपाईँको यस्तो फडाहरूको सम्मेलन भन्नेलाई देखाउने हो, ब्ल्याकआउट गर्नु पर्दैन। नेपाली जनताले जेनजीले तपाईँको चाहिँ अस्वीकार गरेको, तिरस्कार गरेको, दुत्कारेकोलाई त्यहाँ अब कुन चाहिँ बोस बन्ने भन्ने विषय पनि समाचार ल्याएको ल्याइ गर्ने।
धवाएको, मार्न खोजेको, जलाएको।
मैले त्यति बेला भनेको थिएँ, हेर्नुहोस्, भ्रष्टाचार मुद्दामा जेल पर्नुभयो जेपी गुप्ता, उहाँ जेलमा हुनुहुन्थ्यो कान्तिपुरमा, उहाँको लेख आउँथ्यो मेन स्ट्रिम। अदालतले के भनेको भने आइसोलेट गरेर राख्नु है उहाँलाई, उहाँ समाजका लागि चाहिँ भ्रष्टाचार गर्ने गलत पात्र हो, उहाँबाट समाजले गलत मात्रै सिक्छ, यो भनेर जेल पठाएको हो नि त। भट्टाभट हरेक हप्ता आर्टिकल छाप्थ्यो। मैले त्यति बेला एकदम स्ट्रङली कन्डेम गरेको थिएँ, मिडियाले यसो गर्न मिल्दैन, भ्रष्टाचारी हो अदालतबाट पुष्टि भइसक्यो, अब के को हामीलाई उपदेश दिएर पत्रिकामा छाप्ने आर्टिकल, मेरो छाप न अर्कोको छाप न भन्दै मेरो त आउँथ्यो हरेक हप्ता मेन स्ट्रिम, अहिले पनि त्यसका होइन म पटक पटक राखिरहेको हुन्छु। राष्ट्रिय दैनिकमा अग्रलेख नै म हरेक हप्ता प्रकाशित हुन्थ्यो मेरो फोटोसहितै। तर मलाई त्यति बेला अति दुःख लाग्थ्यो, कस्तो राम्रो राम्रो लेख लेख्ने मान्छेहरू बाहिर हुन्थे, अदालतले भ्रष्टाचारी भनेर समाजको सङ्गतमा नराख्नु है यो मान्छेलाई, यसबाट नराम्रो बाहेक समाजले केही सिक्दैन भनेर राखेको हो नि, लेख छापिरहन्थ्यो। यस्तो छ नेपालको मिडिया। त्यसो भएको हुनाले अहिले जनताले त्यो हेर्न चाहेका छैनन्। हरेक पटक यो समाचार हेर्दा रिस उठ्छ। हेर्नु, केपी ओली हारिदिए हुन्थ्यो भन्ने कामना छ भनेको सुन्छु म। अनि केपी ओली हारेर चाहिँ को आउँछ त? महाकालीकै पक्षधर होइन। केपी ओली हारेर को आउँछ? एमसिसीकै पक्षधर होइन। केपी ओली हारेर को आउँछ त? विदेशी दलालै होइन। यस्तो विषयमा तपाईँको चाहिँ इन्ट्रेस्ट राख्ने पनि हुन्छ, त्यो कुनै कुरा हुन सक्दैन। हेर्नु
यहाँहरूले सुरुवातदेखि सुशीला सरकारको कुण्डली नै खोल्ने काम गर्नुभएको थियो। प्रधान न्यायाधीश हुँदाखेरि होस्, प्लेन अपहरण काण्डको सम्बन्धलाई लिएर होस्, र यही संविधान मान्दाखेरि अनि उनले प्रधानमन्त्री शपथ लिँदाखेरिको कुरा लिएर होस्, त्यो विषयलाई लिएर यहाँमाथि एक प्रकारको मानसिक टर्चर पनि गर्यो भन्ने समाचारहरू बने।
हो,
सरकारको तर्फबाट सुशीला कार्कीले नै यो गराएको हो भन्ने यहाँको दावा रह्यो।
उहाँले स्वयं नै भेट्न जाने जेन्जी साथीहरूलाई तिमीहरूले स्वागत नेपालले पठाएको हो, स्वागत नेपालका मान्छेहरू तिमीहरू भनेर भन्नुभएको नै आयो, वीर गोर्खाली मिडियामै आयो। यी सबै कुराहरूका आधारमा मैले भनेकै हो।
अब यो अवस्थामा, पछिल्लो अवस्थामा विद्वान व्यक्तिहरूले काङ्ग्रेस एमाले माओवादीलाई शक्तिमा राखिराख्न, बचाइराख्नको लागि उनीहरूकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको हो। यस आधारमा यस पार्टीभित्रका कसैलाई पनि कुनै पनि कारवाही हुँदैन, अझ प्रमोट हुन्छ भन्ने खालको कुरा हुन थाल्यो।
कङ्ग्रेसको म नेता हुँ भनेर त उहाँले आफै भन्नुभएको भिडियो नै छ। र यो आन्दोलन मैले गराएको हाम्रो आन्दोलन हो भनेर उहाँले अस्ति त्यो सम्झौता गरेको भनेको दिन आफै भन्नुभएको भिडियो सबैतिर आएको छ, हाम्रो आन्दोलन भन्दै हुनुहुन्थ्यो। उहाँ स्वयंले यो सबै जे जे भयो त्यसको जिम्मेवारी लिनुपर्ने सिद्धान्त त स्थापित भएको छ, यदि कारवाही गर्ने हो जेन्जी साथीलाई भन्ने। तर अघि यहाँले भन्नुभएको कङ्ग्रेस एमालेका मान्छेहरू लगायतबाट नै उहाँ पालित पोषित, कङ्ग्रेसको कोटाबाटै उहाँ न्यायाधीश हुनुभएको, किनकि बारमा उहाँ पार्टीको तर्फबाट टिकट पाएर प्यानलमा उठ्नुभएको मान्छे हुनुहुन्थ्यो र उहाँ कानुनको ज्ञान, संविधानको ज्ञान भएर त्यो योग्यताबाट न्यायाधीश हुनुभएको होइन भन्ने कुरो अहिले प्रमाणित कसरी भएको छ भने उहाँले गरेका पाँचवटा निर्णय सर्वोच्च अदालतले तिमीले संविधान बुझिनौ, तिमीलाई संविधान थाहा रहेनछ, तिमीलाई कानुन थाहा रहेनछ, तिमीले गरेको काम गैर संवैधानिक छ, तिमीले गरेको काम संवैधानिक नैतिकताका दृष्टिले अनैतिक छ, तिमी संवैधानिकताका दृष्टिले अनैतिक मान्छे हौ र तिमीलाई कानुनको ज्ञानै रहेनछ भनेर सर्वोच्चले पाँचवटा फैसलामा अन्तरिम आदेश दिएर उहाँले गरेका निर्णयहरूलाई बदर गरिदियो। अब हेर्नुहोस्,
तिनवटा मात्रै सुनेको थियो, पाँचवटा हो।
पाँचवटा हो नि, पाँचवटा त अस्तिको पटकसम्म पनि मैले यो उनै गरेर चाहिँ तपाईँको भने
एउटा राजदूत फिर्ता बोलाउनेको विरुद्ध,
त्यो तपाईँको कर्मचारीहरूलाई हटाएको विषय,
एउटा कर्मचारी हटाएको विषय,
कर्मचारी हटाएको विषय, यो राजदूतहरू फिर्ता गरेको विषय, अर्को विषय तपाईँको चाहिँ ऊ छ,
भूमि आयोगको पनि हो फिर्ता लिएको।
सरी हो भूमि आयोग, त्यो दोस्रोमा गरेको थियो, दोस्रोमा भूमि आयोगको गर्यो र यो सचिवहरूलाई हटाउने निर्णय गरेको थियो। सचिव भन्नाले संवैधानिक र राजनीतिक चाहिँ रूपमा संवैधानिक आयोगका लगायतका अरू संसदीय समितिका चाहिँ प्रमुख व्यक्तित्वहरूको चाहिँ सचिवहरू हटाउने निर्णय गरेको थियो। त्यसमा चाहिँ के छ भने नेपाल सरकारकै तर्फबाट पनि सचिवहरू रहन्छन् र उनीहरूले आफूले पनि राख्न पाउने, जसले त्यहाँ भएका गरिएका कामहरूको सम्पूर्ण रेकर्ड राख्ने काम गर्छ। सरकारको तर्फबाट कसैलाई दिने जुन सुविधाहरू हुन्छ, हामीले देख्दा सुविधा जस्तो देखिन्छ, तर सरकारले यसको सैद्धान्तिक पक्ष के छ भने नि, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई लामो समयसम्म सुरक्षाकर्मीहरू दिइन्छ नि, त्यो सुरक्षाकर्मी हामीले देख्दा उसको सान मानका लागि मात्रै हो भन्ने जस्तो लाग्छ, तर यो नबुझेर हो। के हो भने एकचोटि राष्ट्रपति भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छे सम्पूर्ण सूचनाको केन्द्रमा पुगिसकेको हुन्छ। ऊ राष्ट्रपति र प्रधानमन्त्रीको पदबाट हटेपछि पनि विदेशी जासुसलाई भेटेर त्यहाँ पहिला प्राप्त गरेको सूचनाहरू बेच्न सक्छ। यसैले पदबाट हटिसकेपछि पनि उसले पावरको एक्सर्साइज, त्यो सूचनाको एक्सर्साइज गरिरहन सक्छ। त्यो राष्ट्रपति र प्रधानमन्त्री भइसकेको मान्छेको घरमा वा सरकारले दिएको चाहिँ आवास सुविधा छ भने त्यहाँ विदेशीहरू आएर खुसु खुसु पसेर भेट्छन् कि, यसको पनि जासुसी गरेर वर्तमान सरकारलाई सूचना दिनका लागि चाहिँ त्यहाँ सुरक्षाकर्मीहरू राखेको हो। विश्वभरिको कुनै पनि राष्ट्रपति प्रधानमन्त्री भइसकेको मान्छेले पनि विदेशी कूटनीतिक नियोगका मान्छेहरूलाई सरकारको अनुमति बिना भेट्न नपाउने व्यवस्थाहरू छन्। हामीले राष्ट्रपति प्रधानमन्त्रीहरूलाई त्यहाँ जुन टुकडी बसेको हुन्छ सानो सुरक्षा घेरा, त्यो उसको सानमानका लागि होइन, त्यहाँनिरबाट उसले सूचना बेच्ला कि भनेर। बेलायतको राजप्रासाद भवन जुन छ नि, बकिङ्गम प्यालेस, त्यो बकिङ्गम प्यालेसको एउटा चाहिँ कक्ष यस्तो छ जहाँ बेलायतको प्रधानमन्त्रीलाई पनि पस्न दिइँदैन, अनुमति हुँदैन। उनलाई अनुमति किन नदिएको भने त्यहाँ चाहिँ अरू देशका राष्ट्राध्यक्षहरू आयो भने मात्रै लगेर त्यहाँ बस्न पर्ने बेला दिन भयो भने त्यहाँ बसाइन्छ। त्यति बेला कुनै पनि न पत्रकारले पस्न पाउँछ न बेलायतको प्रधानमन्त्रीले नै पस्न पाउँछ, किनकि प्रधानमन्त्री भएको मान्छे पनि बाहिरबाट चुनाव जितेर नै आएको हो, उसले नै भोलि त्यहाँ अर्को षड्यन्त्र गरेर आक्रमण गराउन पनि सक्छ, किनकि सबै देखिसकेपछि हेरिसकेपछि त्यहाँ योजना बनाउन सजिलो हुन्छ भनेर पस्न दिँदैन। त्यसरी कहिले पनि पस्न नदिएको त्यो ठाउँको चाहिँ अहिलेसम्म बेलायतको एकजना पत्रकार, मैले पत्रकारितामा धेरै विद्यार्थीहरूलाई पढाउँछु, यो मिरर डेलीको र्यान पेरी भन्ने पत्रकार हुनुहुन्छ। र्यान पेरी भन्ने पत्रकारले चाहिँ सेनामा जागिर खानुभयो। हेर्नु, पत्रकारिता गर्दा गर्दै सेनामा जागिर खाएर उहाँले पहिला पत्रकारिता गर्नुहुन्थ्यो, अनि अर्कैतिर जानुभयो, के के गर्नुभयो, नाम पनि उहाँले परिवर्तन गर्नुभयो होइन, हाम्रो जस्तो निकनेम थियो नि त होइन, अर्को नामले पत्रकारिता गरिरहनु भएको थियो, अर्को के गाउँले साउँले भने जस्तो टाइपको। पछि फ्री कम्पिटिसनबाट उहाँले एक्सर्साइज गर्नुभयो, सारा थोक गर्नुभयो, बडी बनाउनु भयो होइन, पढ्नुभयो, अनि राजप्रासाद सेवाको चाहिँ अधिकृत स्तरको चाहिँ नाम निकाल्नुभयो सेनामा। त्यसपछि धेरै वर्ष सेनामा काम गर्नुभयो। हेर्नु, झन्डै झन्डै तपाईँको 8-10 वर्ष सेनामा काम गर्नुभयो
लक्ष्य चाहिँ त्यहीँ त्यो सिटीमै प्रवेश गर्ने।
हो। अब उहाँले गर्दा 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 त्यति बेला अमेरिकी राष्ट्रपतिको जोडी बेलायत आयो। बेलायत त्यति बेला जज बुसको जोडी आएको थियो, हेर्नु। अनि उहाँ राजप्रासाद सेवाको उच्च सैनिक अधिकारीको हैसियतले त्यहाँनिर बुस दम्पति बसेको त्यो बकिङ्गम प्यालेसको त्यो अति विशिष्ट कक्ष जहाँ प्रधानमन्त्री पनि पस्न पाउँदैनन् बेलायतको, त्यहाँ प्रवेश गर्न पाउनुभयो। त्यहाँ प्रवेश गरेपछि ढाक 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 फोटो खिचेर उहाँले मिरर डेलीमा फर्स्ट पेजमा समाचार छाप्यो। उहाँको समाचार लेख्नुभयो, यदि म आतङ्कवादी हुन्थेँ भने अमेरिकी राष्ट्रपतिको बुस दम्पति आजै मारिने थियो। उहाँको समाचारको पहिलो वाक्य हेर्नु, मैले यत्रो पढेर अध्ययन गरेर सारा थोक गरेर कम्पिटिसन गरेर यत्रो वर्ष जागिर खाएर सेनामा राजभाषा सेवामा आएको कारण एउटै थियो, यो कक्षामा कहिले प्रवेश गर्न पाउँछु र यो कक्षाको बारेमा जनतालाई जानकारी दिन रिपोर्टिङ गर्न पाउँछु भन्ने थियो। आज बुश दम्पतिलाई चाहिँ हैन सत्कार गर्ने उसमा म प्रवेश गर्न पाएँ, यो कक्षा यही हो भनेर फोटो नै फर्स्ट पेजमा छापेर अनि अन्तिममा मेरो उद्देश्य यो जागिर खानुमा यही चाहिँ तपाईँको कक्षको फोटो लिनु थियो, समाचार लेख्नु थियो। अब यही समाचारबाट आजैदेखि म यो उच्च सैनिक अधिकारीको यो पद पनि राजीनामा दिन्छु भनेर समाचारमा लेख्नुभयो र्यानपेरीको। मैले पत्रकार धेरै विद्यार्थीहरूलाई ट्रेनिङमा उसमा समाचार देखाएर मेरो डायरीमा अहिले पनि छ त्यो समाचार हेर्नु। अब पत्रकारितामा हेर्नु कस्तो योगदान हुन्छ, कस्तो प्यासन हुन्छ, कस्तो धैर्य हुन्छ। मैले यहाँ के जोड्दै थिएँ भने नि, त्यो व्यक्ति प्रधानमन्त्री भइसकेर पनि त्यो ठाउँमा प्रवेश गर्न पाउँदैन। ऊ प्रधानमन्त्री भइसकेपछि पनि उसको पछाडि सुरक्षाकर्मी राज्यले दिएर राखिरहन्छ, किनभने ऊ विदेशीसँग मिल्ला कि, सूचना बेच्ला कि, विदेशीले आएर हिमचिम बढाउलान् कि।
नेपालको सन्दर्भमा यो अभ्यासलाई चाहिँ तलबसँग सुविधासँग जोडियो नि त स्वागत छ।
अब बिचराहरूले पढेका छैनन्, अध्ययनै छैन, के थाहा हुनु त?
गभर्मेन्टले त्यही गर्यो,
अनि के थाहा हुनु सुशीला कार्कीहरू जस्ता यस्ता।
हामीलाई भत्ता कम हो भन्छन् पूर्व राष्ट्रपतिहरू।
अनि सरी, उनलाई तपाईँको यिनी रामवरण यादव राष्ट्रपति हुनुभन्दा पहिला, त्यो कङ्ग्रेसको उसमा आउनुभन्दा पहिला यहाँ बानेश्वरमा एउटा एभरेस्ट नर्सिङ होम भन्ने थियो, मलाई लाग्छ अहिले पनि छ होला त्यो। मैले सबैभन्दा अन्तिम पटक उहाँलाई बिरामी चेक गर्दै गरेको बेलामा उहाँले मलाई समय दिएपछि गएर म त्यति बेला घटना र विचार भन्ने साप्ताहिकमा समाचार लेख्थेँ। म नेपाल समाचार पत्रमा पनि काम गर्थेँ। हप्ताको एक दिन मेरो साप्ताहिक बिदा हुन्थ्यो नेपाल समाचार पत्रमा, त्यो बिदाको दिन चाहिँ अर्को साप्ताहिक पत्रिकामा काम गर्थेँ। म एक दिन पनि खेर फाल्दिनँ थिएँ। त्यहाँ साप्ताहिक रूपमा काम गरेको साप्ताहिक पत्रिकाको पनि अलिकति पैसा आउँथ्यो, सब्जी किन्न हुन्थ्यो। मैले उहाँसँग त्यति बेला त्यही एभरेस्ट नर्सिङ होमको उहाँले बिरामी जाँच्ने कोठामा गएर यसरी नै इन्टरभ्यू गरेको छु र उहाँलाई त्यति बेला अर्काको किडनी बेचेको एउटा आरोप थियो। त्यो समाचार चाहिँ घटना र विचार साप्ताहिकमा छापिएको छ, मैले लेखे हो, हेर्नु। र समाचार बनाउनलाई उहाँसँग इन्टरभ्यू लिन जानुभन्दा पूर्व चाहिँ मैले आदरणीय वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीज्यूसँग कुरा गरेर गएको थिएँ। उहाँ त्यसको प्रधान सम्पादक हुनुहुन्थ्यो, अहिले पनि उहाँलाई सम्झना छ होला। उहाँको चाहिँ त्यो
ए त्यतिखेर पूर्व राष्ट्रपति रामवरण यादवलाई अर्काको किडनी बेचेको आरोप थियो,
बिरामी जाँच्नुहुन्थ्यो, आरोप थियो, समाचारै आएको थियो। मैले त्यो विषयमा उहाँसँग कुरा गरेर समाचारै बनाएको छु।
बोल्नुभयो उहाँले, दिनुभयो।
त्यसमा दिनुभयो मजाले, उहाँले आफ्नो ढङ्गबाट डिफेन्स गर्नुभएको छ। तर जे होस् त्यो समाचार आएकोमा सत्य तथ्य के हो, मतलब तपाईँको रिस राग द्वेष अनुराग केही नराखिकन सिधा होइन सोध्ने हो, सोधेको कुरा ल्याएर लेखिदिने हो, छाप्ने नछाप्ने सम्पादकको कुरा हुन्थ्यो। अब मैले भनेको एकजना त्यस्तो व्यक्ति, उहाँलाई अहिलेसम्म पनि यो राज्य लुटेर अनि अरू थप सुविधा चाहिरहनु पर्ने गरेको चाहिँ के छ? ढुङ्गामुढा गरे हो, गुन्डागर्दी गरे हो, चुनाव त्यही हो भने त नेपालको। त्यति गरेर पदमा आएको एउटा।
कति फरक छ विदेशी राष्ट्रपति र नेपाली राष्ट्रपतिहरूमा।
अनि राष्ट्रपति भनेको कुरा एकचोटि राष्ट्रपति भइसकेपछि अनि
आफ्नो पेसा छ, उमेर छँदै थियो, यिनका उमेरका अहिले पनि डक्टर पेसा गर्दै नै छन्।
मजाले बिरामी चेक गरेर खाँदा हुँदैन आएको पैसाले। ए हामी अहिले यति बेला छौँ नि, यहाँले अहिले हेर्नु होला मान्छे कति थिए होइन, हरेक मान्छेसँग तपाईँको चाहिँ एक दिन
अनि पूर्णकालीन राजनीतिमा लागेन स्वागत नेपाल भोलि नै तपाईँको नेपालको राजनीतिमा स्थापित नेता हो नि, तर पेसालाई बढी महत्त्व दिइरहेछन्, त्यसै कारण त राजनीतिमा सोचे जतिको उचाइ हासिल नगरे होला त।
गर्न हो। पेसा जरुरी छ। तपाईँको बिहान बेलुकाको खाना त आफ्नो पेसाबाट खाँदैन भने त्यसले के गर्छ, लुटेरै त खान्छ नि, होइन र? त्यस कारण म हरेक अरू नयाँ साथीहरूलाई पनि सबैलाई आह्वान गर्छु, कृपया राजनीतिक परिवर्तनका लागि लाग्नुहोस्, आफ्नो काम पनि नछोड्नुहोस्। पूर्णकालिक भन्ने कुरा नि यो जीवन सबै कुरा जोडेर मात्रै पूर्ण हुन्छ।
अब स्वागत नेपालको हकमा त अब पूर्णकालीन राजनीति गऱ्यो भने पनि छोरी वकिल, अब भाउजू वकिल अनि परामर्शदाता, तपाईँलाई त खासै समस्या, फेरि सामान्य जीवन छ, त्यति लग्जरियस लाइफ पनि छैन,
समस्या छैन होइन, अब एउटा कुरो भनौँ जस्तो लाग्यो हुँदा हुँदै, माछा मासु खाइँदैन, त्यो नखाएपछि अरू कुरा पनि खाइँदैन, अति साधारण हिसाबले चलेको छ, के नै खाइन्छ र।
खाइँदैन,
लगाउने कुरा यो तपाईँको यो जम्मा 3500को होइन मा मेरो शरीरभरिलाई कपडा पुग्छ, वर्षैभरि त्यही लगाइरहेको हुन्छु होइन। अनि अहिले तपाईँको यो उमेरमा आएर तपाईँको चाहिँ घर बनाउन त भनेर सोच्दा मात्रै पनि 1 करोड जति चाहिँ ऋण चाहिने रहेछ। हेर्नु है, त्यो पनि म्यानेज गर्दैछु भनेको खोजखाज यताउता साथीभाइ दाजुभाइ होइन
विश्वास गरिहाल्छ नि, यो सवालै हुँदैन नगर्ने। र प्रोफेसनल वकिलमा एउटा इनेगिनेको नाम चलेको वकिल साहब हो।
होइन
अब
होइन के अरे तिर्ने कसरी भन्ने हुँदो रहेछ नि त, गडबड गरिँदैन होइन।
त्यो त हुँदो रहेछ।
र सबैलाई के भनेको छु भने म ब्याज दिन्न, साउमा म इमान्दारितापूर्वक जति पनि मेरो दैनिक 5000 आएछ कतैबाट भने पनि तपाईँ खातामा हाल्छु, 1000 आएछ भने पनि हाल्छु, 10,000 आएछ भने हाल्छु, दैनिक आएको दिनै पछि हालिदिइरहन्छु, घटाउँदै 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 जान्छु। मलाई यसरी दिनु पर्यो भनेर भनेपछि दाजुभाइ साथीभाइ इत्यादि ल हुन्छ भनेर चाहिँ डाँडा पाखा भित्तामा यहाँभित्र रिङ रोडभित्र पनि यहाँबाट तपाईँको चाहिँ 14-15 किलोमिटर टाढा हेर्नु हो।
त्यहाँ घर बनाउन आँट्दै हुनुहुन्छ।
यो गर्दा पनि मैले यति बेला यो उमेरमा आउँदा पनि अब मैले घर बाहिरको खाएर घर बाहिर आफै पकाएर खान थालेर गर्न थालेको पनि नि कति वर्ष भएछ भने तपाईँ 50बाट 17 वर्ष घटाउनु, 16 वर्ष घटाउनु, घटाउँदा 35 भयो, 35 वर्ष। किनकि मैले 14 वर्षमा एसएलसी पास गरेको हुँ, 14 वर्षमा, र 3 वर्ष चाहिँ घर नजिकै कलेज थियो, आइएलको सक्दाखेरि 3 वर्ष जतिमा म ठ्याक्कै 17 वर्ष लाग्दाखेरिदेखि मैले घरको खाना खाइनँ, आफै पकाएर बाहिर होइन बसेर के के कहिले पत्रकारिता गर्दै कहिले के गर्दै इत्यादि, कहीँ कतै कुनै सरकारी नियुक्ति इत्यादि, कोही नेताको सल्लाहकार, कसैको प्रेस सल्लाहकार यस्तो पनि नबसी मेरा साथीहरू सबै भएको थिए नि। अब 35 वर्ष रेगुलर काम गर्दाखेरि पनि कमाउन त थालेको रहेछ नि त, 16-17 वर्षदेखि नै केही न केही गरेर घरबाट तपाईँको पैसा नलिकन त्यसरी गर्दै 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 आउँदा पनि यो जीवनको 35 वर्ष काम गरेपछि अनि ल बस्ने ठाउँ त बनाउनु त फेरि पिता पुर्खाको उहाँहरूले दिनुभएको छ है फेरि होइन, त्यसमा अरूलाई पनि पुग्ने छ नि फेरि, मलाई मात्रै होइन, टन्नै छ, राम्रै छ होइन।
हजुर,
पिता पुर्खाले पनि सरकारी जागिर सागिर इत्यादि खाएको होइन, पदमा बसेको, राजनीति गरेको होइन, आफैले गरेको, धान चामल इत्यादि बेचेर गरे हो। अब यो उमेरमा आएर गर्दा पनि अझै पनि तपाईँको 1 करोडभन्दा बढी ऋण लिएपछि मात्रै घर बनाउन सकिन्छ भनेपछि हामी असाधारण हिसाबले गर्दाखेरि फेरि त्यो एकदमै त्यस्तो महल बनाउन आँटेको होइन नि, केही न कामको तपाईँको खाल्डो न खाल्डो ठाउँमा चाहिँ लिएछ, त्यहाँ तपाईँको पुर्दा पुर्दा गरेपछि त्यतिकै त्यो बनाउने खर्च त बरु अर्को ठाउँमा चाहिँ महँगो खालको जग्गा लिएको भए ठिक हुने रहेछ, खाल्डो पुर्दा पुर्दै घर बनाउने जति खर्च जाँदो रहेछ।
तपाईँ जतिको मान्छेले
म त आइडिया पनि थिएन, थाहा पनि थिएन होइन, त्यतातिर ध्यानै नभएको मान्छे। अनि यो गर्दा पनि यसो हुँदो रहेछ भने साँच्चै हामी जतिको पनि गर्न नसक्ने मान्छेहरू, हामीले त मलाई यति फी चाहियो भन्दाखेरि मान्छेले दिन्छन् नि थपक्क, हामी जतिको मान्छेलाई त ल मलाई ऋण चाहियो भन्दाखेरि गएर दिन्छन् कि मान्छेले, व्यक्तिगत पनि दिन्छन्, ब्याङ्कमा जाँदा पनि होइन, अलिअलि बाबुबाजेले जे राखेको छ त्यही जग्गा राखेर भए पनि हामीलाई त दिन्छन् नि, त्यसले तिर्न सक्छ होला भनेर पत्याउँछन्। हामी जस्तो पनि नभएको मान्छेहरूको लागि के होला के स्थिति, अचम्मै लाग्छ मलाई। यो मैले यसरी फिल गरेको थिइनँ, यो पटक मलाई अचम्म लाग्यो। हेर्नु, स्थिति यो छ।
अब
तर यसलाई चाहिँ फेरि ऊर्जाको रूपमा लिनुपर्छ है, हामीले ऊर्जाको रूपमा लिनुपर्छ नि।
हजुर,
मलाई चाहिँ एउटा अचम्म लाग्ने के भने स्पिरिचुअल मान्छे भएको हुनाले अत्यन्त साधारण ढङ्गले होइन, भर्सक ओहोरतिर परतिर पनि मारकाट इत्यादि, खसी बोका के हाँस कुखुरा पनि होइन नहुने ठाउँमा सानो एउटा झुप्रो जस्तो बनाएर त्यस्तोमा बस्नु एउटा आनन्द, ध्यान स्यान गर्न रुचाउँछु होइन, बस्छु, त्यो एउटा चाहिँ ऊ हुन्थ्यो।
सादगी जिन्दगी
तर मान्छेहरूका दबाब यति धेरै हुँदो रहेछ नि, हामीले आज अन्तर्वार्ताको क्रममा अरू अरूतर्फ गयौँ जस्तो लागिरहेछ, मलाई डर लागिरहेछ। तर दबाब हुँदो रहेछ, साथीभाइको दबाब हुँदो रहेछ। कहाँ कहाँबाट साथीभाइहरू आउँछन् बसाउन, बस्ने आशले पनि त आउनुहुन्छ नि त होइन। आएर तपाईँको चाहिँ कहाँ कहाँ टाढाबाट आउनु भएको हुन्छ, दुःख पाएर आउनु भएको हुन्छ। मैले कतिपय अवस्थामा यहीँ यतापट्टि यो अफिसमा यहाँ स्लिपिङ ब्यागहरू छ, बाहिरबाट एकदम समस्यामा परेर आएका मान्छे हुन्छन्। ल ऊ त्यहाँ परतिरबाट त्यहाँबाट चाहिँ के के हुन्छ त्यो खाएर यहीँ सुत्नुहोस् भनेर यहीँ पनि सुत्नु भएको छ। म पनि धेरै यहाँ सुत्छु, अफिसमा सुत्छु होइन।
मलाई थाहा छ,
अनि कहाँ कहाँबाट आएका हुन्छन्, अनि बसेर त्यो के नै हुन्छ र, यति यति चामल खाने हो होइन, घरमा जे छ आलु दाल इत्यादि त्यही खाने हो, एक ठाउँमा बस्ने, त्यति पनि गर्न नसक्दाखेरि चाहिँ अनि आफूलाई कसो खिन्न, उसलाई आफूसँग चाहिँ त्यहीँ बसेर होइन कुरा गर्न मन लागिरहेको हुन्छ, आएपछि चाहिँ कति कुरा सुनाउन मन लागेको हुन्छ, उसको होटलमा बस्ने ऊ पनि हुँदैन। हाम्रो फेरि पूर्वीय दर्शनमा भनेको आउने पाहुनाले एक छाक खाएर गयो भने त्यो चाहिँ मनमा सन्तोष लिने हो नि त।
हुन्छ, धर्म हुन्छ त्यो।
अब हो त्यो पनि नहुँदाखेरि आफू भएको ठाउँमा सम्झेर आएको छ। कतिपय अवस्थामा त मैले के पनि गरेँ भने मान्नै पर्ने मान्छे छ, पाहुना मान्छे छ, अब सबैतिर घरबेटी एउटै हुँदैन। र मैले होटेलमा गएर राखेर म चाहिँ कोठामा आएर सुत्नुपर्ने पाहुनालाई आफ्ना आफन्त होइन लाई होटेलमा राख्नुपर्ने पनि यसो मान्नुपर्ने है, घरमा बेलुका सुत्ने बेलामा प्रणाम गरेर सुत्नुपर्ने खालका मान्छेलाई पनि होटलमा राखेर म डेरामा सुतेको छु। र अहिले हिजो बेलुका घरमा यसो छलफल गरेको होइन, यो पटक म 3-4 दिन भयो डेरा सरेको हो। अहिलेको पटक म सरेको चाहिँ जीवनको 41औँ घर रहेछ। यसमा मैले होस्टेल पनि जोडाएको छु है, फेरि राजविराजमा म होस्टेलमा बसेको हो, सरकारी होस्टेल है फेरि सबै, म कहीँ पनि प्राइभेट होस्टेल होइन।
ए, राजविराज पढ्दाखेरि सरकारी होस्टेलमा बसेदेखि आजसम्म तपाईँको 41औँ पटक घर सर्नुभयो, डेरा सर्नुभयो, 41औँ पटक।
यसो डेरा सरे हो 41औँ पटक। हेर्नु आजको उमेरसम्म यो हुँदो रहेछ होइन। तर it's very interesting, very adventurous होइन। र यो फेरि पर्छ, यो पृथ्वी नै, यो संसारै एउटा डेरा हो, हामी जाने मूल घर त अर्कै छ।
होइन, एउटा मान्छेले अनावश्यक सपना देखेन, सपना सिर्फ देश र जनताको लागि देख्यो, अरू कुनै लोभ र लालचमा ऊ फस्न चाहेन भने कसैले किन्न नसक्ने रहेछ नि, कसैले उसलाई हराउनै नसक्ने रहेछ।
मलाई कहिल्यै पनि सक्दैन हो।
मेरो आवश्यकता कम छ, त्यसैले हाम्रो पाखुरामा दम छ भन्छ के,
अब एकदम सही हो। आवश्यकताहरूको न्यूनीकरण एउटा हो जीवन होइन। अर्को आवश्यकता कम भएपछि दम हुन्छ। तपाईँले कसैको खाइदिनु भएन भने नि, मैले अहिलेसम्म यी काङ्ग्रेस, एमाले, माओवादी, यी नेता, यी कसैबाट केही न केही फाइदा लिएको भए म यसरी बोल्न सक्थेँ र देखेको कुरा पनि बोल्न सकिन्न। अनि
चुप लाएर हिँड्नुपर्छ नि।
आनन्द के छ, तपाईँ फोन गरेर के हो भाइ अस्तिको दसैँमा मैले यति सहयोग गरेँ होइन तिमीलाई, चुप लाएर पनि सक्दैन भन्यो भने होइन, सिधा छ।
हाम्रै सवालमा त्यही हुन्छ।
मलाई एउटा चाहिँ
नेपाली जनता सबैले यस्तो भइदिएदेखि कुनै पनि नेताले सियो पनि भ्रष्टाचार गर्न सक्थेन, चोर्न सक्थेन होला है।
अब एउटा नि एकदम सही, एउटा नि मनोज सर, आज म एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु हेर्नु, कुनै दिन आउला है। मेरो छोरीले अस्ति एउटा भिडियोमा चाहिँ एकदम सत्य कुरा बताइन् कि म कस्तो भोग्दै आएँ भन्ने कुरा। आफूसँग छ भने पनि एकदम जहिले पनि जीवन चाहिँ टुमटुम टुमटुम गरेर बित्नुपर्छ भन्ने, चाहे जति सबै कुरा पाइहाल्नु हुँदैन कि मान्छेले, अनि मात्रै सङ्घर्ष गर्न त्यो पाउने कुराको महत्त्व हुन्छ। छोरीले त्यसमा धेरै कुराहरू बताइन्, म कस्तो अवस्थाबाट चाहिँ आएँ। मैले एउटा कविता लेखेको थिएँ कि एउटा निम्नवर्गीय परिवारको छोराछोरीले बिहे गर्ने उमेर हुँदाखेरिसम्म पनि आफ्नो बेग्लै सुत्ने कोठा पाउँदैन रहेछ। बिहे गर्ने उमेर भइसक्दाखेरि पनि छोरीलाई बेग्लै सुत्ने कोठा पनि दिन नसक्ने बाउ भनेको त म त खत्तमै रहेछु नि त। हेर्नु है, तर त्यसमा प्रेम पनि त थियो नि त, सँगसँगै बसिन्थ्यो, उता फर्केर सुतिन्थ्यो होला होइन, अर्कोतिर कति धेरै कुराहरू हुँदाहुँदै पनि होइन, जसरी भए पनि खाने बेलामा सँगै बसेर चाहिँ खाइन्थ्यो होला, यताउता धक्कामुक्का गर्दै भए पनि।
त्यो अनुभव तपाईँसँग छ।
मैले भनिनँ, आज यो उमेरसम्म आइपुग्दाखेरि 50 वर्षसम्म आइपुग्दा पनि मैले मेरो छोरीहरूलाई सुत्ने बेग्लै कोठा दिन सकिनँ कि। हेर्नु, तर अहिलेको प्रधानमन्त्रीले के भनिदिनु भयो जेनजी साथीहरूलाई, स्वागत नेपालको 7 तले घर अनामनगरमा कसरी भयो खोज्नुहोस् भन्नुभयो कि। हेर्नु है, तर मलाई फेरि एकदम बडा मिठास छ नि यो, मैले जसरी म यहाँसम्म फेरि पनि भन्छु, फेरि उहाँहरूको भन्दा चाहिँ मेरो हजुरबुवाको मेरो बुवाको चाहिँ यो देशको एउटै पनि कुनै ठाउँमा कुनै पोजिसनमा कहिल्यै नबसेर सरकारसँग हात नफिजाइकन बरु सरकारले मेरो बुवालाई पनि मुद्दा लगाएको हो, हजुरबुवाहरूलाई पनि मुद्दा लगाएको हो व्यवस्था विरुद्ध लड्दा।
यहाँलाई
हेर्नु, तर पनि यिनीहरूको भन्दा चाहिँ आफ्नो खुट्टामा उभिएर आफ्नै सम्पत्तिबाट उठेर आएको परिवारहरू पनि फेरि कतै लुट्ने के गर्ने सारा सेटिङ गर्ने यस्तोमा त्यो कहिल्यै कतै जानै पर्ने, खेती किसानी मात्रै गरेर आएको हो होइन।
हिजोको बुवाहरूले खेती किसानी गर्नुभयो, त्यो बेला त्यही युग थियो।
मेरो बुवाले हो।
अहिलेका छोराहरूले पढे लेखे देश विदेश सबै बुझे।
अब अर्को इन्ट्रेस्टिङ छ, मेरो बुवाले आफ्नो खेतको धान टिचरलाई बालीमा पारिश्रमिक दिएर आफैले विद्यालय खोलेर अनि विभिन्न जात जातिहरूको सहभोज गराएर अनि पढाएको। त्यसरी बुवाले पढाएको मध्येको एकजना मान्छे चाहिँ मन्त्री पनि हुनुभयो,
तपाईँले बुवाले पढाएको मान्छे
जितु गौतम दर्जीज्यू, उहाँ सामान्य प्रशासन मन्त्री के हुनुभयो होइन, मेरो बुवाले पढाउनु भएको उहाँलाई। र उहाँलाई पढाउन जुन टिचर राखेको थियो नि, ती टिचरहरूलाई सरकारले ए यिनीहरू यो व्यवस्था विरुद्ध के के भनेर स्कुललाई मान्यता नदिएपछि त्यो स्कुल भत्काइएपछि देउन्या स्कुल भन्थ्यो त्यसलाई, पारी देउन्या भन्थे, एउटा वारी देउन्या एउटा पारी देउन्या थियो झापामा। त्यहाँ सरकारले टिचर नदिएपछि आफ्नो खेतको धान चाहिँ म तिमीलाई पारिश्रमिक स्वरूप दिन्छु, पढाइदेऊ न यो ठाउँका यी दलित भनिएका जनजाति इत्यादि होइन पिछडिएका वर्गलाई भनेर पारिश्रमिक चाहिँ बुवाले घरको धान टिचरलाई दिएर अनि उति बेला
पञ्चायतकालको कुरा हो यो। त्यो पञ्चायतले यसरी दुःख दिएको परिवार तपाईँ आज राजा खोज्दै हुनुहुन्छ।
सही हो, सही हो।
बीपी कोइरालाले पनि त्यही गरे,
मलाई गलत पढाइएछ नि त, मलाई गलत पढाइयो नि। र त्यति बेला दिएको फेरि पञ्चायतले राजाले दुःख दिएको होइन नि, त्यति बेला दुःख दिएको अहिलेको राजाको वरिपरि बस्ने झुन्ड छ नि एउटा, यो बुढो पुस्ताको सचिवहरू इत्यादि, यिनीहरू जस्ताले दुःख दिएको हो।
त्यस्तै जस्ताले दुःख दिए जुन कुरो राजालाई थाहा नै थिएन।
थाहै थिएन, थाहै थिएन। अब बुवाले त्यति बेला पनि राजा त चाहिन्छ भन्नुहुन्थ्यो नि, सामाजिक सुधारको काम पो गर्नुहुन्थ्यो त। बुवा अहिले पनि बुवा हुनुहुन्छ नि, अहिले बुवा 85 वर्ष हुन आँट्नुभयो।
होइन, अब आज पौष 1 गते, आज पौष 1 गते 2017 साल पौष 1 गते नै राजा महेन्द्रले पहिलो जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरेको, काल कोठरीमा हालेको र दललाई प्रतिबन्ध लगाएको। त्यो बीपी कोइरालाले राजा र मेरो घाँटी जोडेछ भन्ने अन्तर्गत मदन भण्डारीले त्यही भने।
हो
यहाँले स्वयं भनिदिनुहोस् जब कि यहाँको परिवारै यदि सोच्ने हो भने राजालाई त थाहै रहेनछ, तर त्यो सचिवहरू जस्ता र नियुक्ति गरेका देशद्रोही मन्त्रीहरूले त जनतालाई दुःख दिएका थिए।
हो, अनि हो,
यहाँहरूले बुझ्नुभयो, आज यहाँ राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ।
एकदमै राज संस्था मात्रै होइन, राजतन्त्रको वकालत गर्दैछु म। अब आज पुस 1 गते नेपालको सही संविधान दिवस हो। हेर्नु, पुस 1 गते 2017 साल पुस 1 गते संविधानका सम्बन्धमा त्यति बेला जसरी अहिलेको जस्तै स्थिति थियो, दलतन्त्र यसरी हाबी भएको थियो जहाँ कुनै विधि विधान इत्यादि यो सबै केहीको मान्यता थिएन। दलले नै मनपरी तन्त्र चलाएको थियो। संविधान जुन छ नि, एउटा कुरा म संविधानको विद्यार्थी, कानुनको विद्यार्थी, नेपालको संवैधानिक इतिहास पढाउँदाखेरि र संविधान पढाउँदाखेरि जम्मा नेपाल सरकार वैधानिक कानुन 2004 भनेर पहिलो संविधान भनेर 4 सालको संविधानलाई पढाइन्छ। दोस्रोमा अन्तरिम शासन विधान 2007 भनेर पढाइन्छ। त्यसपछि मात्रै अनि अरू संविधानहरू होइन, 19 सालको संविधान, 47 सालको संविधान, तपाईँको चाहिँ त्यसपछि अन्तरिम संविधान अनि अहिलेको संविधान भनेर। तर नेपालको सबै विधिशास्त्रीहरूले यो बुझ्न सकेनन् कि संविधान नेपालको पहिलो भनेको पृथ्वीनारायण शाहको दिव्योपदेश हो। दिव्योपदेशलाई संविधान भन्न हुन्न, त्यसमा संविधानै लेखेको छैन भनेर भन्छन् भने संविधान भन्ने किताबमा संविधान नलेखे पनि हामीले संविधान मान्दै आएका छौँ। जस्तो नेपालको पहिलो संविधान भनेर नेपालका सबै न्यायाधीश, प्रधान न्यायाधीश, वकिल, बारको नेताहरू सबैले केलाई भन्छन्? पहिलो 4 सालकोलाई भन्छन्। 4 सालको संविधान भनेर हामी जेलाई भन्छौँ त्यो किताबमा संविधान भन्ने लेखा छैन। त्यसमा नेपाल सरकार वैधानिक कानुन भनेको छ। कानुन र संविधान फरक कुरा हो। कानुन चाहिँ संविधान पहिला बनेको हुन्छ, संविधान अन्तर्गत कानुन बन्छ, त्यसमा ऐनहरू पर्छन्, त्यो ऐनभन्दा तल नियम बन्छ, नियमावलीहरू, त्यसपछि विनियमावलीहरू, निर्देशक, निर्देशिका इत्यादि। पहिलो संविधान भनेकोमा पनि त संविधान लेखेकै छैन त, कानुन मात्रै लेखा छ। नेपाल सरकार वैधानिक कानुन, सरकारलाई वैधानिक बनाउने कानुन, त्योभन्दा अगाडि मुखको कानुन चल्थ्यो। अब तपाईँ हेर्नु 7 सालको त अझ कानुन पनि बनाएको छैन, संविधान पनि बनाएको छैन, त्यसलाई त विधान मात्रै बनाएको छ। विधान भनेको स्ट्याच्युट, हेर्नुहोस्, त्यसलाई कतिपयले रेगुलेसन भनेर पनि लेख्छन् नियमावलीलाई नै पनि। तर पहिलो संविधान भनेकोमा पनि संविधान लेखेको छैन त्यो किताबमा, दोस्रो भनेकोमा पनि संविधान लेखेको छैन। जम्मामा देश कसरी चलाउने भन्ने बारेमा पृथ्वीनारायण शाहको दिव्योपदेशमा हेर्नु कस्तो ढङ्गले जनताको इच्छालाई पृथ्वीनारायण शाहले मानिबक्सेको छ भने, हो मेरो इच्छा त यो राजदरबार दहचोकमा बनाउने थियो, तर मानेनन् जनताले, केन्द्रमै यहीँ भित्रै राख्नुपर्छ भनेर भने।
समेट्नु भएको छ,
यहाँ त खेती गर्नुपर्छ भन्ने मेरो इच्छा थियो, यस्तो खेती योग्य डाँडा डाँडामा उतातिर दरबारै पनि एउटा डाँडाको एउटा छेउमा भए हुन्छ, यहाँ त खेती गर्नुपर्छ। त्यति बेलै भू उपयोग नीतिको बारेमा यस्तो राम्रो बताउनु भएको छ पृथ्वीनारायण शाहले। परराष्ट्रको विषय हेर्नुहोस्, त्यो पर्साभन्दा यता चाहिँ विदेशी यहाँको सम्पत्ति लुटेर लिएर जाने, बिजनेस गरे जस्तो गरेर अनि सम्पत्ति कुम्ल्याएर आफ्नो देश लानेहरूलाई यता छिर्न नदिनु भनेर लेखाएको छ। आज त्यही भएको छ कि छैन देशमा?
सबै त्यही भएको छ।
विदेशीहरूले
यथार्थमा नेपालको संविधान पृथ्वीनारायण शाहको दिव्य उपदेश हो।
नै नेपाल, अनि नेपालको पहिलो संविधान पृथ्वीनारायण शाहको दिव्योपदेश हो। किनकि संविधान हुनलाई संविधानमा संविधान भनेर लेख्न पर्दैन, पर्दैन भन्ने कुरो मैले भनेर मान्नु पर्दैन। नेपालकै त्रिभुवन विश्वविद्यालयको कानुन विभागले पढाउने गरेको प्राध्यापकहरूले नेपालको पहिलो संविधान, दोस्रो संविधान भनेकोमा पनि संविधान लेखेकै छैन, त्यसमा त विधान लेखा छ, त्यसमा त कानुन लेखेको छ, संविधान लेखा छैन। त्यसैले पहिलो संविधान भनेर पढाउनुपर्छ नेपालको पृथ्वीनारायण शाहको दिव्योपदेशलाई। म आज यो पुस 1 का दिन जो संविधान दिवस हो, पुस 1 नेपालको असली संविधान दिवसको दोस्रो दिन हो। पहिलो दिन भनेको पृथ्वीनारायण शाहले दिव्योपदेश जारी गरेको दिन हो। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहले अर्थशास्त्रको बारेमा कस्तो व्याख्या गर्नुभएको छ भने संसारभरिको अर्थशास्त्रको पिता कसलाई भनिन्छ भन्दा मैले पनि 9-10 पढ्दा अर्थशास्त्र विषयको जाँच दिएँ, पढेँ। पछि पनि हामीले ल पढ्दा पनि त्यति बेला हाम्रो कोर्समा चाहिँ इकोनोमिक्स पढ्नु पर्थ्यो। इकोनोमिक्सको पहिलो च्याप्टरको शीर्षक चाहिँ पुँजीवाद थियो। कानुनका विद्यार्थीले अर्थशास्त्रलाई कानुनसँग जोडेर राजनीतिक दर्शनसँग जोडेर पढ्नुपर्ने कोर्सको डिजाइन थियो हामीले पढ्दा। अहिले पनि छ त्यो। इकोनोमिक्स लमा जुन पढ्नु पर्थ्यो त्यसमा पहिलो पुँजीवाद, दोस्रो साम्यवाद अनि तेस्रो मिश्रित अर्थतन्त्र पढ्नु पर्थ्यो। संसारभरिको विश्वविद्यालयमा अर्थशास्त्रको पिता को हो भन्दा एडम स्मिथ।
Adam Smith.
Adam स्मिथले An Inquiry into Nature and Causes of Wealth of Nations भन्ने किताब लेख्नुभयो। यो किताब उहाँले कहिले लेख्नुभयो भने त्यसमा हुबहु पृथ्वीनारायण शाहले जे भनेको छ त्यही कुरो लेखाएको छ। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहको उहाँले चोर्नुभयो भनेको होइन, पृथ्वीनारायण शाहको निधन भएको 5 वर्ष 5 दिनपछि मात्रै एडम स्मिथ जन्मेको हो। हेर्नु, पृथ्वीनारायण शाहको निधन भएको दिनबाट ठ्याक्कै 5 वर्ष 5 दिनपछि एडम स्मिथ जन्मे। उनले लेखेको An Inquiry into Nature and Causes of Wealth of Nationsमा पृथ्वीनारायण शाहका त्यो इकोनोमिक्सका चाहिँ प्रपाउन्ड गरिएको थियोरिजहरू जुन छ त्योसँग ठ्याक्कै मिल्ने खालको छ। यो फेरि यताबाट उता सिकेको जानेको भन्ने चाहिँ होइन है, किनभने महान व्यक्तित्वहरूको त्यो एउटा वेभ लेन्थ चाहिँ मिलेको हुन्छ। जति बेला इन्टरनेट थिएन, फोन थिएन, यी सबै नेटवर्कहरू थिएनन्, त्यो बेला पनि यो पृथ्वीको एउटा कुनाको दार्शनिक र अर्को कुनाको दार्शनिक बिचमा ठ्याक्कै कुराहरू मिलेका छन्। हेर्नु, धार्मिक चिन्तकहरू, दार्शनिकहरूको एडम स्मिथले भनेको कुरा चाहिँ हामी खुरुखुरु मान्ने, पृथ्वीनारायण शाहले भनेको कुराहरू नमान्ने किन होला? म आज पुस 1 गतेका दिन नेपालको पहिलो संविधान दिव्योपदेश पनि सम्झन चाहन्छु।
स्वागत सर। सुशीला सरकारबाट जेनजी आन्दोलनका अगुवाहरू वा नेपाली जनताले, जेनजी आन्दोलनका असली देशभक्तहरूले धेरै ठुलो आशा अपेक्षा गरेका थिए। अब छानबिन कमिटी पनि गठन गरियो, धेरैलाई सोधखोज गरियो, आइजिबीसम्मलाई सोधियो। अब केपी ओली र रमेश लेखकहरूलाई पनि सोध्ला नि त जेल हाल्नु भन्ने अपेक्षा थियो। तर जुन सङ्कटको बेलामा देश सेनाले जुन बचायो नि, एउटा गौरव राख्यो नेपालको। प्रधान सेनापतिसँग पनि छानबिन कमिटीले बयान लियो भन्ने समाचारहरू बाहिर आए। यसलाई यहाँले कसरी लिनुपर्छ? किनभने नेपाल आर्मीको पक्षमा यहाँको डिफेन्स रहन्छ, रहेको छ। नेपाल आर्मीलाई राजनीतिले मुछ्नु हुँदैन, आर्मी छ र देश बाँचेको छ भन्ने ठाउँमा यहाँको देखिन्छ। कसरी लिनुभएको छ?
म सबै साथीहरूलाई नेपाली सेनासँग र प्रधान सेनापतिसँग यो छानबिन आयोग नामको एउटा छलछाम आयोग जुन छ, आफ्नै मुखले उहाँले भन्नुभएको अहिले पनि सबै जनताले हेर्न सक्छन्। त्यति बेला उहाँले बोल्नु भएको छ अस्ति सम्झौता भनेको दिन, हाम्रो आन्दोलन अझै पनि हाम्रो आन्दोलन भन्दै हुनुहुन्थ्यो। अब यो आन्दोलनलाई पहिला नै एउटा त्यसैको सदस्यको रूपमा पक्षपोषण गर्ने गरिकन अहिलेको यो छानबिन समिति के भन्ने छलछाम समितिका अध्यक्ष हो कि संयोजक उहाँले पनि स्ट्याटस लेख्नु भएको थियो। त्यसैले यो इम्पार्सियल छैन र सरकारले तलब दिएर, सरकारले पैसा दिएर, पारिश्रमिक दिएर बनाएको समितिले सरकारकै पक्षमा मात्रै रिपोर्ट निकाल्छ, यो निश्चित हो।
यो अप्राकृतिक छ, यो न्याय कानुनका दृष्टिले अमिल्दो छ। यसमा स्वतन्त्र निष्पक्ष व्यक्तिहरू हुनुपर्थ्यो। उहाँ सरकारको पैसा खाएर सरकारका लागि काम गर्ने मान्छे हो।
अनि केपी ओलीहरूलाई लिएको छैन, प्रधान सेनापतिलाई लिएर चाहिँ के गर्नु खोज्या हो त?
म आउँदैछु। अब यसमा यति भइसकेपछि यो समितिले नेपाली सेनालाई तपाईँको सङ्गठनबाट, नेपाली सेनाको सङ्गठनबाट कहाँ कहाँ कुन कुन दर्जाका कुन कुन राष्ट्रसेवक नेपाली सेनाका कर्मचारीहरू, नेपाली सेनाका जवान वा कुन कुन दर्जाका को को व्यक्ति कहाँ कहाँ डिप्लोय गरिएको थियो, खटिएको थियो, त्यसको डिटेल दिनुहोस् भनेर पहिला समितिले माग्यो। नेपाली सेनाको तर्फबाट विश्वभरिको अभ्यास बमोजिम हामी यो दिन्नौँ, दिन मिल्दैन। नेपाली सेनाको को को कहाँ कहाँ खटिएको थियो भन्ने सकल दर्जाको सेना खटेको हो। कुनै एकजना नेपाली सेनाको कुनै तहको दर्जाको व्यक्ति कहीँ खटेको भनेर अनि उनीहरूलाई कारवाहीको डन्डा चलाउने षड्यन्त्र हामी बुझ्दैछौँ, हामी त्यो दिँदैनौँ भनेर नेपाली सेनाले दिएन। अब जहाँसम्म समितिले मागेका अरू सूचनाहरू वा अरू त्यति बेलाको अवस्था के थियो भनेर अवस्थाको बारेमा जानकारी लिनका लागि भनेका कुराहरूमा प्रधान सेनापतिको तर्फबाट आफ्ना त्यति बेलाको अवस्था बताउने कुरा यो सामान्य कुरा हो। मूल रूपमा जे नगर्नु पर्थ्यो समितिको नाममा नेपाली सेनामाथि थोपर्न खोजिएको कुरा त्यसबाट सेनाले आफूलाई जोगाएको छ। अब अर्को कुरा, सम्पूर्ण नेपाली जनताले यो तथाकथित छानबिन समिति भन्नेलाई नेपाली सेनाको तर्फबाट त्यो सूचनाहरू दिनु हुँदैन, किनकि सेना मात्रै देशको एउटा मेरुदण्ड हो। यो त नेताले जसरी चलायो त्यसरी चल्ने समिति हो, विदेशीले जसरी चलायो त्यसरी चल्ने
केपी ओली सेनामाथि खनिए, छानबिन गर्ने चाहिँ दबाब बढायो जस्तो देखियो नि त यो।
हो। म आउँदै थिएँ,
केपी ओलीलाई चाहिँ तपाईँको बयानै लिन नसक्ने, नलिएको अहिलेसम्म यो उठान भइरहेछ।
हो, म आउँदै थिएँ।
हजुर,
अब जनताको चाहना सेनाले त्यसरी समिति समक्ष गएर अर्को शब्दमा झुकेर कुनै पनि बयान नामको चाहिँ काम नहोस् नगरोस् भन्ने चाहना छ, थियो, रहनेछ। र सेनाले अहिले खालि त्यो बेलाको स्थितिको बारेमा बताइदिएर मात्रै अवस्थाको बारेमा जानकारी दिएको छ। अब अघि भन्नुभएको केपी ओलीहरूलाई चाहिँ अरू कङ्ग्रेसका नेताहरूलाई चाहिँ बचाउनका लागि यो समिति, यो सरकार लागेको छ, अघि एउटा प्रश्नमा थियो। अहिले केपी ओलीमाथि पक्राउ गर्नका लागि दबाब सिर्जना होस् भनेर प्रधान सेनापतिलाई पनि बोलाइएको हो भन्ने जुन आकलन छ, यसमा पहिला केपी ओलीले नेपाली सेनाको बारेमा जुन खालको कुत्सित अभिव्यक्ति दिएका छन्, यसको डटेर नेपाली जनताले प्रतिकार गर्नुपर्छ। किनकि उहाँले के भन्नुभएको छ भने सेनाले अरू थप मान्छे मारेर मेरो सत्ता बचाइदिएन भन्ने उहाँले आक्रोश पोख्नु भएको छ। उहाँले अस्तिको अन्तर्वार्तामा पनि भन्नुभएको छ, नेपाली सेनाले नेपाली जनताले खोजेको के हो? सुशासन थियो। तिमी सुशासन चाहिँ नदिने, कुशासन दिने, अनि तिमी विरुद्ध जनता उठ्दाखेरि मैले तिम्रो सत्ता जोगाउन, कुशासन जोगाउन जनता मारिदिनु पर्ने? तिमी पहिला आफ्नो सम्बन्धमा जनताले के धारणा बनाएका छन् भन्ने कुरो कैयौँ पटक नेपाली सेनाको तर्फबाट ब्रिफिङ गर्दा पनि त्यसलाई नपत्याउने, किनकि मसँग राम्रै सूचना छ नेपाली सेनाले निकै अगाडि नै केपी ओलीलाई तपाईँ अब सुरक्षित हुनुहुन्न, तपाईँ समेतमाथि आक्रमण जनताको तर्फबाट हुने सम्भावना छ, तपाईसँग मागेको सुशासन तपाईँ दिनुहोस्, नत्र तपाईँको सत्ता मात्र होइन, तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि खतरा छ। बङ्गलादेश जस्तो स्थिति आउँदैछ भनेर सेनाले भनेकै हो,
नमानेको ओलीले हो,
नमानेको उहाँले हो। आफू यो त माग्ने र दिने बीचको लडाइँ थियो। राजाका पालामा माग्नेहरूले मागेको कुरा पाउँथे, बहुदल मागे पाए, बहुदल मात्रै होइन, जनमत सङ्ग्रह पहिला मागे, जनमत सङ्ग्रह दिए। त्यति मात्रै होइन, गणतन्त्रै मागे भने राम्रोसँग थाहा थियो त्यो विदेशीले गराएको हो, जनताले बुझिहाल्छन् कुनै दिन। अहिले जनता मारेर तपाईँको चलाउने भन्दा
गणतन्त्र पनि दिए।
यतिसम्म पनि माग्ने र दिने बिचको राजनीतिमा जुन एक ढङ्गको सङ्घर्ष लडाइँ जे हुन्छ त्यसमा अहिले चाहिँ नेपालमा माग्नेले मागिरहने, माग्नेले मागेको सुशासन नदिने, गोली दिने यो युग छ नि त। केपी ओलीहरू लगायतले त्यही गरेको होइन। राजाका मौसुफ हामीलाई आदेश होस्, हामी राज संस्था जोगाउन सक्छौँ, आन्दोलन दबाउन सक्छौँ भनेर भन्दा पनि गलत गलत खालको आएर ब्रिफिङ गर्दा पनि राजा आफैले बुझेर यसो गर्न हुन्न, अहिले विदेशीले चलाइरहेका छन्, जनताले कुनै दिन बुझ्छन्, भो मलाई मान्छे मारेर बस्नु छैन, दबाउने काम नगरौँ भनेर नदबाइएको हो नि। अहिले चाहिँ रियालिटी जे छ त्यो ब्रिफिङ गर्दा पनि ग्राउन्ड रियालिटी बरु मान्छे मार्न तयार हुने। अहिले केपी ओलीज्यूले मान्छे सेनाले मारेर मेरो सत्ता किन नबचाइदिएको भनेर भन्नुभएको छ नि।
हजुर,
मागेको सुशासन नदिएर कुशासन दिनेको स्थिति यो भएको अवस्थामा एट the same time हामीले एकातर्फ प्रहरीले गोली चलायो भनेर ती प्रहरीलाई कारवाही अहिले भइरहेछ, अर्कोतर्फ सेनाले चाहिँ गोली किन नचलाएको भनेर कारवाही गर्न खोजिँदैछ। हेर्नुहोस् है, गोली किन नचलाएको सेनाले भनेर पनि आलोचनै गर्ने, गाली नै गर्ने, गोली किन चलाएको भनेर पनि प्रहरीलाई आलोचनै गर्ने, गाली गर्ने। यिनको दिमागमा के छ? नेगेटिभ बाहेक केही कुरा छैन
राजनीतिक दल र नेताहरूको
हो, केही कुरा छैन। र यो समितिले सेनाका विरुद्ध तपाईँको कुनै पनि कुत्सित कदम लिन थाल्यो सरकारले भने नेपाली जनता सबैले नेपाली सेनालाई साथ दिन्छ, यो समिति समिति सरकार सब ढालिदिन्छ नेपाली जनताले सेनाको साथ लागेर। साँच्चैको क्रान्ति त अब हुँदैछ यदि सेनालाई चलायो भने। सेनालाई चलाउने कामको र सेना विरुद्धको तपाईँको चाहिँ घृणा फैलाउने अभिव्यक्ति केपी ओलीले दिएका छन्। र अहिले यिनीहरूको दाउ होला संसद पुनर्स्थापना गरेर फेरि पुरानैहरूको यो नयाँ भन्नेहरू पनि फेरि पुरानै हुने जुन यो व्यवस्था मान्छन् र यो व्यवस्था नमान्ने तर पहिलाकैहरूसँग टाउको जोडेर पटक पटक सरकारमा गइरहनेहरू पनि पुरानै हुन्, फेरि राज संस्थावादी भए पनि। साँच्चैको नयाँ भनेको त लाभको पद अहिलेसम्म धारण नगरेको, राज संस्था मान्ने, यो व्यवस्था अन्त्य गर्ने फ्रेस मान्छेहरू हो, तपाईँ हामी जस्तो मान्छेहरू, सिधा कुरा। यसैले नयाँ देखिएकाहरू पनि जो यही व्यवस्था चाहन्छन् उनीहरू पुराना हुन्। यो व्यवस्था नचाहने तर पुरानाहरूसँग मिलेर सरकारमा पटक पटक उप प्रधानमन्त्री के के हुँदै जानेहरू पनि पुरानै हुन्। नेपाली जनताले खोजेको छ राज संस्थावादी फ्रेस नयाँहरूको एउटा शक्ति सङ्गठन जो अबको चुनावमा आउँछ, त्यो खुला किताब चुनाव चिन्हसहित आउँछ। अब म अलिकति निवेदन गर्छु कि नेपाली सेनालाई संसद पुनर्स्थापना गरेर वा चुनावबाटै पनि काङ्ग्रेस एमाले लगायत चाहिँ फेरि सत्तामा आएर सुशीला कार्कीको नेतृत्वमा राज्य विप्लव गर्न खोजेको, गराउन खोजेको भनेर तपाईँको चाहिँ विवादमा मुछ्ने, सके अपदस्थ गर्ने, कारवाही गर्ने, सम्मको योजना बुनिँदैछ। नेपाली जनताले यो योजना सफल हुन दिने छैनन्। जेनजी साथीहरूले पनि बुझ्नुहुनेछ। मैले सुरुमै भनेको थिएँ, यो संविधान बचाउने भनेर तपाईहरुलाई जुन वरिष्ठ अधिवक्ता, न्यायाधीश, प्रधान न्यायाधीशहरूले तपाईहरूलाई नै अहिले 577 जना साथीहरू जेलमा पुगिसक्नुभयो, पूर्वपक्षका लागि थुनामा गइसक्नुभयो। यो हुनेछ भन्ने त मैले विश्वको इतिहास र रोमानिया, हङ्गेरी, सुडान लगायतका देशहरूको उदाहरणसहित सुरुमा बताएकै थिएँ। तपाईँहरूले बुझ्न सक्नु भएन त्यो बेला। म माफी चाहन्छु, मैले बुझाउन सकिनँ। नेपालका मिडियाहरूले पनि हामी जस्तो भन्ने मान्छेहरू कतिपय विदेशीहरूद्वारा सञ्चालित मिडियाले यो आवाजलाई रोके। अहिले मात्रै बल्ल सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ जेनजी साथीहरू। कृपया नेपाली सेनालाई साथ दिनुहोस् र यो षड्यन्त्र जुन संसद पुनर्स्थापना वा चुनावबाटै पनि गर्न खोजिँदैछ त्यसलाई परास्त गरौँ। र देशैभरिका साथीहरू जो पहिलेदेखि कङ्ग्रेस भएर बस्नुभयो, एमाले भएर बस्नुभयो, माओवादी भएर बस्नुभयो, तर पनि मनमा अहिले राजा चाहिन्छ भन्ने र निष्कर्षमा पुगिसक्नुभयो, तपाईँहरूले चुनावै हुँदा पनि, ढिलै हुँदा पनि भोट हाल्ने ठाउँसम्म छैन। किनकि राजसंस्थावादी होला भनेर हालेको भोट जुन छ त्यसले त संसदमा यो व्यवस्था विरोधीलाई प्रधानमन्त्री मानेर आफू प्रधानमन्त्री हुन गएर धोका दियो। यसैले कसैसँग पनि देशका लागि नमिल्ने नितान्त देशभक्त राष्ट्रवादी जति साथीहरू कङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादी हुनुहुन्छ, राजा चाहिन्छ भन्नुहुन्छ तर भोट हाल्ने ठाउँ छैन तपाईँहरूलाई। त्यो भोट हाल्ने ठाउँ खुला किताब चुनाव चिन्ह छ। यो लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ। उन्नत लोकतन्त्रमा राजा र जनता हुन्छ। त्यसैले उन्नत लोकतन्त्रको पक्षमा उभिन, नेपाली सेनालाई साथ दिन, सेना विरुद्ध हुने गतिविधिलाई परास्त गर्न, किनकि सेना पनि यिनीहरूले गोलमटोल गरिदिए भने भोलि जनताको आवाज सुनिने छैन। हिजो सेनाले साथ दिएकै हो जेनजीको सन्दर्भमा, किनकि सेनाले मान्छे मारेन। उनीहरूका लागि जनता नमारिदिएको रिस अहिले सेनाप्रति पोख्दैछन् ओलीहरू लगायत। यसमा सचेत रहनुपर्छ।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
जय नेपाल।